नेपालको चाहिँ अपेक्षा गरेर जेनजीहरूले जुन चाहना प्राप्त गरेको छ, सबै रुग्ण योजनाहरूलाई चाहिँ खारेज गर्ने भनेर कतिपय योजनाहरू अहिलेसम्म जग्गै प्राप्ति नभएका योजनाहरू छन्, विशेष गरेर स्थानीय निकाय।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अर्को कुरा, भ्रष्टाचारको मूल जरो भनेको चाहिँ उपभोक्ता समिति हो। अब माननीय मन्त्रीज्यू चाहिँ सबै विकास निर्माणको कामको चाहिँ अहिले मेयर हुनुहुन्छ भन्दा यो उपभोक्ता समितिलाई पनि खारेज गर्यो भने यहाँहरूले चाहेको जस्तो भ्रष्टाचारलाई उन्मुक्ति दिने सबभन्दा पहिलो कदम चाहिँ त्यो हुन्छ भन्ने मलाई लाग्छ। र यो भ्रष्टाचार हुने जुन यो राजनैतिक नेतृत्वहरूले आफ्नो कार्यकर्तालाई सबै राजनैतिक नेतृत्वहरू चाहिँ एकै ठाउँमा उभिएर उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको नाममा चाहिँ 40-50% रकमको चाहिँ हिनामिना हुने जुन काम भएको छ त्यसलाई पनि प्राथमिकतामा राखेर उपभोक्ता समिति पनि खारेज गर्नुपर्छ भन्ने हाम्रो माग पनि छ र यो आवश्यक पनि छ। 14 संशोधन हुँदासम्म पनि म्याथपभन्दा बाहेक अरू कामहरू।
हस्।
उहाँभन्दा अगाडि।
म यदि नभए
कहिले पनि ठेक्का नतोडिने हो भने त त्यो काम सधैँ बिलै जान्छ।
सिंह कार्यालय प्रमुख महासङ्घको।
नमस्कार, म शिवहरि घिमिरे
परिषद काउन्सिल छ, त्यसको अध्यक्ष हुन्छ।
कहिले पनि ठेक्का नतोडिने हो भने त त्यो काम सधैँ बिलै जान्छ।
ऐनमा चाहिँ व्यवस्था छ कि त्यो काउन्सिलले चाहिँ कुनै सबैको अनि सचिवहरू सदस्य अनि यो राष्ट्रिय योजना
सचिवहरू चाहिँ कर्मचारीहरूलाई पनि काम
समस्या छ भने बनाउनु पर्यो, तर डिसिजनै नगर्ने हुने। त्यो भएको हुनाले अब त्यो ऐनमा भएको व्यवस्थाको कारणले हामीले ठेक्का नतोड्ने भन्ने कुरा आउँदैन। त्यो ऐनको संशोधनको विषयलाई हामीले त्यो गम्भीर रूपमा हेर्नुपर्ने होला, होइन? तर चाहिँ ठेक्का भइसकेको 10 वर्षसम्म 5 वर्षसम्म कामै नहुने, काम हुन पनि नसक्ने स्थितिमा चाहिँ त्यसलाई एज it is राख्नु हुँदैन, त्यसलाई टर्मिनेट गर्नुपर्छ र सिक प्रोजेक्टहरूलाई टर्मिनेट गर्नुपर्छ। तर त्यसको पनि जेन्युन कारण छ भने तपाईँले बजेट चाहिँ दिँदैन, म चाहिँ ठेक्का तोड्छु भन्नु पनि पाउनुहुन्न, होइन? बजेट चाहिँ नदिने, पैसा चाहिँ नदिने, अनि गरेको कामको पैसा पनि नदिने, अनि ठेक्का तोडेर कन्ट्र्याक्टरलाई मात्रै उ गर्ने भनेको पनि होइन, होइन? तर अब सबै चिज छ तर कामै हुँदैन, कहिले पनि काम हुँदैन, होइन भने त त्यस्ता प्रोजेक्टहरू राखेर हुँदैन। अब त्यसलाई चाहिँ हामीले घटाउँदै जानुपर्छ, कम गर्दै जानुपर्छ। केही चाहिँ गरेर अगाडि बढ्छ भने त्यसलाई तत्काल काम अगाडि बढाउनु पर्यो, नभए चाहिँ कन्ट्र्याक्ट सिक प्रोजेक्टहरूलाई राख्नु हुँदैन भन्ने मेरो पनि भनाइ हो, तपाईँहरू पनि भनाइ त्यही हो। तर त्यसलाई चाहिँ अन्यायपूर्वक एउटा कुनै कन्ट्र्याक्टरलाई अन्यायपूर्वक उसले गर्दा गर्दै, होइन, उसको फल्ट छैन, यता चाहिँ इम्प्लोयरकै फल्ट बढी छ अथवा त्यस्तो अवस्थामा पनि कन्ट्र्याक्टरलाई चाहिँ पेनलाइज गर्ने काम चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन तपाईँले। तर हामीले सबै कुरा दिएको छ, सब चिज छ, तर कामै भएको छैन, 10% पनि काम भएको छैन, त्यहाँ सिँचाइमा पनि त्यही देखिन्छ, होइन? त्यस्ता कामहरू चाहिँ अब बाँकी राख्दैन है, त्यो चाहिँ प्रष्ट कुरा हो।
उहाँभन्दा अगाडि।
म यदि नभए।
कहिले पनि ठेक्का नतोडिने हो भने त त्यो काम सधैँ बिलै जान्छ।
सिंह कार्यालय प्रमुख महासङ्घको।
नमस्कार, म शिवहरि घिमिरे
परिषद काउन्सिल छ, त्यसको अध्यक्ष हुन्छ।
तपाईँहरूले सबै साथीहरूलाई चाहिँ त्यही मेसेज दिनु होला, एकदमै फास्ट ट्र्याकमा कामहरू चाहिँ गर्नु पऱ्यो है।
साथमा छौँ हजुर हामी पनि।
ल।